अहिले सिक्किमको समय भनेको, सिजन भनेको हामी नेपालीमा भन्ने गर्छौँ, माना रोपेर मुरी उब्जाउने समय हो। त्यस कारणले गर्दाखेरि सबै किसानहरू, कृषकहरू खेत खेतमा छ, उहाँले धान रोपिरहेको छ र हामी पनि कृषकहरूसँग माना खाएर मुरी उब्जाउने समयमा हामी पनि कृषकहरूको साथमा हुन चाहन्थ्यौँ। तर सिक्किम सरकारको दमनकारी नीतिको कारणले गर्दाखेरि आज हामी किसानहरूको साथमा खेतमा होइन, अघि बारीमा होइन, तर आज हामी रोडमा लोकतन्त्रको रक्षाको लागि, यहाँनिर सबै मान्छेहरूको रक्षाको लागि हामी रोडमा आउनु परेको छ। र आज सिटिजन एक्सन पार्टीले आज हामीले प्रोटेस्ट र्याली एक दिनको आयोजना गरेको थियौँ। किन गरेको भन्दाखेरि आजभन्दा एक हप्ता अगाडि जसरी हाम्रो अस्ति 22 तारिक सदर थानामा जुन चाहिँ हमला भयो हाम्रो लिडर्सहरूमाथि, उहाँले न्याय पाउनुपर्छ भनेर चिफ सेक्रेटरीलाई ज्ञापन सुम्पेको आज एक हप्ता भयो। एक हप्ताभित्रमा पनि चिफ सेक्रेटरीको कार्यालयबाट न कुनै हामीलाई पत्राचार गरेको छ, न कुनै अपराधीहरूमाथि कारवाही गरेको छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य बनेर आज रोडमा आएको छौँ। र यो सिजन, यो समय भनेको हाम्रो कृषकहरूको लागि परिश्रमको सिजन हो, आशाको, मेहनतको। र यो सिजनमा आज हामी यहाँनिर आम जनताको लागि, हक र अधिकारको लागि आएको छौँ। र लोकतन्त्रमा, प्रजातन्त्रमा मालिक चाहिँ जनता हुन्छ, सत्तामा बस्ने व्यक्तिहरू होइन। जनतालाई लुटेर, जनतालाई धम्काएर, जनताको हक अधिकार खोसेर बस्ने चाहिँ मालिक होइन। अल्टिमेट लोकतन्त्रमा मालिक भनेको जनता हो। र त्यही जनताहरूलाई आज जनतालाई दमन गरेर, जनतालाई शक्तिको दुरुपयोग गरेर जनताको आवाजलाई दबाउने कोसिसहरू हुँदैछ। विपक्ष पार्टीको कार्यकर्ता लिडर्समाथि हमला हुनु भनेको, एट्याक हुनु भनेको यो जनताको आवाज दबाइएको हो, लोकतन्त्रमाथि हमला हो। त्यस कारणले गर्दाखेरि जनताको आवाज कहिले दब्नु हुँदैन अनि लोकतन्त्रको आत्मा कहिले मर्नु हुँदैन भनेर हामी यो प्रतिवाद जुलुस आज निकालेको। र आजको यो भेलाले स्पष्ट भएको छ कि आज रातभरि पानी परेको कारणले गर्दाखेरि धेरै धेरै सिक्किममा क्षति भएको छ। जसको क्षतिहरू भएको छ सिक्किमेहरूको, उहाँहरूप्रति हाम्रो सहानुभूति छ। तर हाम्रो धेरै धेरै सैकडौँ कार्यकर्ता यहाँ आउनु सकेन। आज बाटो अवरोध भएको कारणले गर्दाखेरि धेरैवटा गाडी अहिले पनि बाटोमै छ। तर पनि यहाँनिर आज पानी पर्दै भए तापनि हामीले यो धरना, यो प्रोटेस्ट र्याली आयोजना गरेको छौँ। र यहाँबाट हामी के सन्देश दिन चाहन्छौँ भने कि जनताको आवाज दबाउनु भनेको यो लोकतन्त्रको हत्या गर्नु हो। अनि लोकतन्त्र जति कमजोर हुन्छ, त्यति नै नागरिकहरू, आम मान्छेहरूलाई अन्याय हुँदै जान्छ। लोकतन्त्र जति कमजोर हुन्छ, सबभन्दा ज्यादा यसको मार, यसको असर हाम्रो गरिबहरूलाई पर्दै जान्छ। त्यस कारणले गर्दाखेरि आज सारा सिक्किमले बुझ्नुपर्छ कि सिटिजन एक्सन पार्टीको लिडर्समाथि यो हमला होइन, यो सिक्किमे गरिबहरूमाथिको हमला हो, सिक्किमे बेरोजगारहरूमाथि हमला हो। अनि सिक्किमे जो अन्याय अत्याचारमा बसेको छ, सरकारबाट न्याय पाएको छैन, उहाँहरूमाथिको हमला हो। हामी त केवल एउटा निमित्त बनाएको छ सरकारले। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको लिडर्सहरू, कार्यकर्ताहरू यस्तो कुराबाट सरकारसँग डराउनेवाला छैन। आज माना खाएर मुरी उब्जाउने दिनमा आज हामीले सिक्किममा प्रजातन्त्रको मजबुतीको लागि, प्रजातन्त्रलाई अझै सुदृढ बनाउनका निम्ति आज हामीले यहाँ बिउ रोपेको छ, प्रजातन्त्र मजबुत बनाउने। र सबैजनाले यो आज रोपेको बिउले राम्रो फल दिनेछ, सिक्किमलाई राम्रो हुनेछ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.